निःशुल्क बसको है तपाईँहरूको लागि यो है। अब हेरौँ कस्तो हुन्छ। अहिले चाहिँ अब सबैजना चढ्न मिल्दैन, पछि हामीले भनेको रुटमा हुन्छ, पछि के के गरिन्छ गर्दै जाउँला बिस्तारै है। तपाईँको लागि नाम टिपाउनु होला है, तपाईँलाई यो कार्ड है, तपाईँलाई कार्ड है यो, तर यो नाम टिपाउनु पर्छ है, त्यहाँ नाम टिपाउनु पर्छ है।
आजदेखि माननीय रवि लामिछानेले निशुल्क रूपमा सञ्चालनमा ल्याउँदै गरेको यो ब्लू बस अर्थात् निशुल्क रूपमा सार्वजनिक यातायात महिलाहरूका लागि भनेर माननीय रवि लामिछानेज्यूले सञ्चालनमा ल्याउँदै गरेको यो बसका लागि जुन उहाँहरूले एउटा कार्ड वितरण गरिरहनु भएको छ महिलाहरूका लागि, र यही कार्ड जब उहाँहरूले बसमा देखाउनुहुनेछ, स्क्यान गर्नुहुनेछ र उहाँहरू फ्रीमा निशुल्क रूपमा बसमा प्रवेश गर्न सक्नुहुनेछ। र यो एउटा रेकर्डका लागि पनि कतिजना बसमा यात्रुहरू चढ्नुभयो झर्नुभयो भन्ने एउटा रेकर्डका लागि पनि यो एउटा कार्डले महत्त्वपूर्ण भूमिका खेल्नेछ र एउटा मितव्ययिताका लागि पनि यो एउटा कार्डले महत्त्वपूर्ण भूमिका खेल्नेछ। दर्शकवृन्द, मेरो पछिल्तिर देखिरहनु भएको जुन यो मोबाइल क्लिनिक भनेर नाम दिएको यो घुम्ती स्वास्थ्य सेवाका रूपमा एम्बुलेन्स सेवा जुन आजदेखि माननीय रवि लामिछानेज्यूले सञ्चालनमा ल्याउँदै हुनुहुन्छ र यही एम्बुलेन्स सेवा सँगै रहेको यो जुन टिम छ, चिकित्सकको टिम, उहाँहरूको पनि यही एम्बुलेन्समा हुनुहुनेछ र उहाँहरूले निरन्तर रूपमा निशुल्क रूपमा चितवन क्षेत्र नम्बर दुईका जनताहरूलाई आजैदेखि माननीय रवि लामिछानेले निशुल्क रूपमा मोबाइल क्लिनिकका रूपमा एम्बुलेन्स सेवा सञ्चालनमा ल्याइसक्नु भएको छ र यो एम्बुलेन्स सेवामा केही चिकित्सकहरू पनि हुनेछन्। यी चिकित्सकहरूले कसरी काम गर्नेछन् यहाँ तपाईँले देख्दै हुनुहुन्छ। अहिले भर्खरैदेखि नै उहाँहरूले काम अगाडि बढाइसक्नु भएको छ।
अब यो मोबाइल क्लिनिकका बारेमा यसले दिने सर्भिस के कस्तो प्राथमिक उपचार दिन्छ, यो ठाउँ ठाउँमा टोल टोलमा घर घरमा जान्छ र 65 वर्ष नागेका नागरिकहरूका लागि यो चाहिँ निःशुल्क उहाँको स्वास्थ्यको बारेमा सबै जानकारी लिने, उहाँहरूलाई दिने औषधि दिने र धेरै उपचारको आवश्यकता पर्यो, अन्त प्राथमिक उपचारले भएन भने जस्तो सामान्य हेर्दाखेरि अस्पताललाई डाक्टरलाई अब अलिकति विशेषज्ञ डाक्टरहरू चाहियो अथवा अस्पतालै जानु पर्यो भने यसको लागि हामीले व्यवस्था गरेका हौँ। यो इमर्जेन्सी सर्भिस होइन, यो एम्बुलेन्स होइन, यो घर घरमा गएर अलिकति भनौँ न 65 वर्ष उमेर नागेका बाआमाहरूलाई मैले चुनावमा पनि भनेको थिएँ नि, तपाईँहरूको हेरचाह गर्नु पाउँछु है म भनेको थिएँ। त्यही बाचा गरे अनुसार के छ कसो छ स्वास्थ्य चाहिँ कहिलेकाहीँ के हुन्छ भने आफूले जाँचेका हुँदैनौँ, स्वास्थ्य जाँच गरिरह्यो भने शरीरमा के भएको रहेछ भन्ने थाहा हुन्छ। त्यसले गर्दाखेरि केही रोग लाग्ने अवस्था आयो, प्रारम्भिक चरणमा छ भने मद्दत मिल्छ। अब डाक्टर साहबले भन्नुहुन्छ म त यो क्षेत्रको मान्छे होइन, मैले त यहाँहरूलाई सेवा गर्ने कोसिसको समन्वय गरेको, यो समन्वयकर्ता मात्रै हुँ म र मेरो सचिवालय। अब के कस्तो हुन्छ यो चाहिँ डाक्टर साहबले अलिकति बताइदिनुहुन्छ। अहिले यहाँ केही यहाँ हुन्छ, यसपछि यो मोबाइल क्लिनिक घुम्ती यो जान्छ, ठाउँ ठाउँमा जान्छ। अहिले हामी यसैमा जान्छौँ पनि अर्को ठाउँमा है, त्यस कारणले यो ठाउँ ठाउँमा आउँछ, यसको नम्बर छ, यो तपाईँलाई बिस्तारै थाहा हुन्छ। र एउटा कुरा चाहिँ के भन्छु भने यसलाई अलिकति समय दिउँ, यी अवधारणाहरू सार्वजनिक गर्दैछौँ, यसमा देखिएका समस्या पनि समाधान गर्ने, तर अवधारणाका रूपमा यी चिजहरूलाई कार्यान्वयन गर्नमा यहाँहरूले अलिकति धैर्यतापूर्वक बसिदिनु भयो भने हामीलाई सहज हुन्छ। डाक्टर साहबले चाहिँ अब के गर्छौँ हामी त्यहाँ कहाँ कहाँ के के हुन्छ डाक्टर साहबले भनिदिनु होला।
हजुर, धन्यवाद सभापतिज्यू। आज मैले चाहिँ यही भने अब यो हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी र यो चितवन जिल्ला क्षेत्र नम्बर 2 का हाम्रा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद श्री रवि लामिछानेज्यूको आह्वानमा एउटा नमुना देशमै, चितवनलाई मात्र होइन देशमै एउटा चाहिँ रेप्लिकेट गर्ने गरेर स्वस्थ चितवनको नारा अनुसार र उहाँको राष्ट्रिय स्वतन्त्र पार्टी र सभापतिज्यूको अवधारणा चाहिँ कुनै पनि नेपालीले चाहिँ आधारभूत स्वास्थ्य सेवाबाट वञ्चित हुन नपरोस्, जसले गर्दाखेरि अहिले हामीले सभापतिज्यूले भन्नुभयो हरेक घर घरमा वृद्ध वृद्धा छन् होइन, छोराहरू विदेश गएका छन्, घरमा सानो उपचारको लागि अस्पताल पुर्याउन सक्ने अवस्था छैन, त्यसले गर्दा कसैको पैसाको अभाव छ, त्यो चाहिँ नहोस्। मेरो क्षेत्रबाट यो सुरुवात गर्नुपर्छ। डाक्टर साहब तपाईँले चाहिँ घर दैलोमा पुग्नुपर्छ, वृद्ध वृद्ध आमा वृद्ध बुवाहरू सबैलाई चाहिँ बेसिक हेल्थ केयरबाट कोही पनि वञ्चित नरहोस् भनेर यही कार्यक्रमको अन्तर्गत हामीले घुम्ती स्वास्थ्य क्लिनिक भनेर पनि सुरुवात गरेका छौँ। र यो क्षेत्र नम्बर 2बाट हामी घर घर दैलोमा पुगेर अघि सभापतिज्यूले भन्नुभयो, अघि नै मैले भने 40 वर्ष माथि हामीले चाहिँ भन्छौँ कि डाक्टरी हिसाबमा चाहिँ 40 वर्ष माथि वर्षको एकचोटि चाहिँ स्वास्थ्य परीक्षण गर्नुपर्छ र 65 वर्ष माथि चाहिँ त्यो चाहिँ 6-6 महिनामा गर्नुपर्छ। अहिले भर्खरै बुवाले मैले त अझ बढी गर्नुपर्ने हो बुवा, तपाईँको लागि अझ बढी हामी टेस्ट गर्नुपर्छ। अहिले बुवा चाहिँ 90 वर्ष हुनुभयो, कुनै रोग छैन, प्रेसर सुगर केही छ, तर उहाँलाई अर्को अझ 10 वर्ष, अझ 10 वर्ष यही किसिमको फिट गर्नलाई हामी छौँ, हामी तपाईँको साथ छौँ भनेर यो किसिममा चाहिँ हामी घर दैलोमा आउँछौँ।
ए गजब रहेछ।
यो अभियानलाई एकदमै सहयोग गर्नलाई म त एउटा माध्यम मात्र भएँ चिकित्सकको हिसाबमा। मेरा सबै टिम साथीभाइ अन्य डाक्टर साथीहरू पनि हुन्छ, त्यसमा फार्मासिस्ट हुनुहुन्छ, नर्सिङ हुनुहुन्छ, एचए हुनुहुन्छ र अल्टिमेटली सम्पूर्ण राष्ट्रिय स्वतन्त्र पार्टी र सबै जनता नै यसको पछाडि छ सभापतिज्यू। यसको लागि हामी अवश्य पनि सहयोग सक्सेस गरेर अगाडि बढ्नेछौँ।
हस्, अब मोबाइल क्लिनिक, अब यो क्लिनिक एकछिनमा कहाँ जान्छ त्यसको जानकारी आज जाने जानकारी पनि हुन्छ। बुवा एकछिन बस्नु।
बाबुलाई प्रधानमन्त्री बनाएर त्यहाँ गएर बसेर अनि त्यहाँबाट मात्रै जान्छु म, कहाँ जानु धेरै गरेर बाँच्ने हो।
हस् बुवा, बुवाको आशीर्वाद। तपाईँ स्वस्थ हुनुभयो भने सजिलो हुन्छ, तपाईँलाई स्वस्थ राख्ने हाम्रो अभियान हो।
90 भयो, म त आइरहन्छु।
अब हस् बुवा, हस्। अब यो मोबाइल क्लिनिक कहाँ जान्छ अब यहाँबाट?
अब हामी यसपछि 8 नम्बर वडा देवघाट जान्छौँ सर।
मोबाइल क्लिनिक चाहिँ देवघाटमा छ अरे आज, देवघाटमा त्यहाँ जो जो हुनुहुन्छ। त्यसपछि निरन्तर घर दरमा ठाउँ ठाउँ ठाउँमा जान्छ, यसले आफ्नो तालिका बनाउँछ। पहिला हेर्नुपर्ने भएको सबै के के व्यवस्था छ, यसमा के के छ
यसमा त GPS पनि जडान भएको रहेछ है, मोबाइलबाट सबै कुरा
छ GPS कहाँ कहाँ पुग्यो, कति पुग्यो, कहाँ छ लोकेसन, सबै कुरा।
सुविधाहरू, कहाँ पुग्यो, ल सबै चिज रहेछ। साथीहरूलाई देखाइदिनु पनि होला, हेरी पनि दिनु होला। हस्, एकचोटि हेर्ने हो मोबाइलमा क्लिनिक।
आफ्नो कामलाई र उहाँहरू जुन देखिनु भएको छ उहाँहरू नै यो मोबाइल क्लिनिकमा सेवा दिनका लागि अहोरात्र खटिने चिकित्सक हुनुहुन्छ। थोरै हामी उहाँहरूसँग पनि कुराकानी गर्नेछौँ। डाक्टर साहब नमस्कार।
नमस्कार।
मोबाइल क्लिनिकले आजदेखि काम सुरु गर्यो, तपाईँहरू यही टिमको हो?
हजुर, यही टिमको हो। म चाहिँ डाक्टर मनोहर प्रधान, अहिले चाहिँ म राष्ट्रिय स्वतन्त्र पार्टीको बागमती प्रदेशको स्वास्थ्य तथा जनसङ्ख्या प्रमुख छु।
हजुर हजुर
मेरो घर चाहिँ चितवन क्षेत्र नम्बर 2 नै हो, मेरो कर्मक्षेत्र यही। म गत 24 वर्षदेखि यही मेडिकल पेसामा छु।
हजुर
म चाहिँ त्यो भएर म चाहिँ पेसाले म एमडी चाहिँ मैले जेनरल प्र्याक्टिस र इमर्जेन्सी मेडिसिनमा गरेको थिएँ।
हजुर। अब यो एउटा जुन अवधारणा माननीय रवि लामिछानेज्यूले ल्याउनु भयो, यो नेपाल सरकारले पनि गर्न नसकेको कार्यको सुरुवात माननीय रवि लामिछानेज्यूले अगाडि ल्याइसक्नु भएको छ। यो मोबाइल क्लिनिकले कसरी काम अगाडि बढाउँछ?
अब यसमा यस्तो, नेपाल सरकारसँग यो हामीले सबै अवधारणामा कस्तो भने सरकारले मात्र गरेर सबै कुरा हुनेवाला होइन, होइन। हामी एउटा सचेत नागरिक, त्यसभन्दा पनि ठुलो एउटा सचेत पार्टी, देशमा चाहिँ एउटा के परिवर्तन गरौँ भनेर आएको हिसाबले हामी सरकारको मुख मात्र ताकेर बसेर गर्ने कुरामा हामी विश्वास गर्दैनौँ। त्यही अवधारणा अनुसार हाम्रो पार्टी सभापति रवि लामिछानेज्यूले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ डाक्टर साहब तपाईँहरू जस्तो मान्छे चाहिँ यो हाम्रो पार्टीमा आउनु पर्यो र घर घर दैलोमा हाम्रो वृद्ध वृद्ध आमा आमा बुबाहरूलाई जसले चाहिँ स्वास्थ्यको पहुँच पुग्न सक्ने ठाउँ छैन, कतिको छोराछोरी नाता नातिनी विदेशमा छन्, घरमा वृद्ध वृद्ध मात्र छ, त्यसले चाहिँ हाम्रो यो क्याम्प भन्दा पनि तपाईँ चाहिँ घर घर दैलोमा पुग्नु पर्यो र त्यसको सुरुवात चाहिँ मेरो क्षेत्र नम्बरबाट गरिदिनुहोस् भनेर त्यही अवधारणा अनुसार हामीले यो मोबाइल एम्बुलेन्स भन्दा पनि यो मोबाइल क्लिनिक हो, घुम्ती स्वास्थ्य शिविर यसको नाम लिएका छौँ। हाम्रो यो क्षेत्र नम्बर 2 मा पर्ने जुन भरतपुर महानगरपालिका, इच्छा कामना गाउँपालिका र कालिका छ, त्यसमा हामीले चाहिँ अब समन्वय गरेर त्यहाँको पदाधिकारीहरू समन्वय गरेर हामी घर दैलोमा पुगेर स्वास्थ्य सेवा प्रवाही गर्न चाहन्छौँ।
अब निःशुल्क रूपमा तपाईँहरूलाई कोही जनताले बोलाउन चाह्यो भने, आफ्नो घरमा बिरामी कोही छ भने ती बिरामीले बोलाउन चाह्यो भने कसरी बोलाउन सक्छन् तपाईँहरूलाई?
हाम्रो लागि यो त्यो भएर हाम्रो यो हरेक नम्बरमा मोबाइलमा हाम्रो फोन नम्बर पनि छ। हामीले चाहिँ हरेक वडामा हाम्रो जुन राष्ट्रिय स्वतन्त्र पार्टीको हाम्रो जुन कमिटीहरू छ त्यसलाई उहाँहरूले पनि यो चाहिँ वडा वडा टोल टोलमा गएर यो नम्बरको प्रचार गर्नुहुन्छ। मोबाइल भ्यानमा पनि हामीले नम्बर लेखाएको छौँ, त्यो नम्बर 24/7 365 डेजै सञ्चालित हुन्छ। कुनै पनि बेलामा त्यो चाहिएको खण्डमा हामीले घर दैलोमा गएर के छ हजुरको समस्या के छ भनेर बुझ्ने त छँदैछ, तर त्यो बाहेक पनि कसैलाई इमर्जेन्सी परेको खण्डमा त्यो नम्बरमा कल आएपछि हामी त्यहाँ चाहिँ एड्रेस गर्न पुग्छौँ।
कस्ता किसिमका बिरामीहरूले तपाईँहरूलाई बोलाउन सक्नेछन्?
अब यस्तो हो, अब यो हामीले घर दैलोमा पुग्ने भनेको चाहिँ हामीले चाहिँ पहिला चाहिँ प्राथमिक स्वास्थ्य उपचार दिने हो, होइन। त्यहाँ के कस्तो छ उहाँको, किनभने उहाँलाई कुनै समस्या नभए पनि हामीले जाँच गर्दाखेरि कतिलाई ब्लड प्रेसर बढिया छ भन्ने थाहा हुन्न, होइन। ब्लड प्रेसर हेर्दाखेरि ब्लड प्रेसर बढी देखिन सक्छ, तर उहाँले कुनै उपचार लिनु भएको छैन। त्यो भने उहाँ त्यो बिरामी जाँच गर्दाखेरि बुवा आमा हजुरको चाहिँ ब्लड प्रेसर बढेको रहेछ, अब यो ब्लड प्रेसरलाई फेरि जाँच गर्नुपर्छ, अन्य जाँच गर्नुपर्छ, त्यसले चाहिँ तपाईँ चाहिँ सम्बन्धित यो अस्पतालमा गएर प्रेसरको लागि चाहिँ तपाईँले सबै जाँच गर्नुपर्छ है भनेर त्यो किसिममा गर्छौँ, होइन। त्यो बाहेक अरू डेली हुन्छ नि, सानोतिनो पेट दुखेको, सानोतिनो ज्वरो आएको, रुगाखोकी लागेको, जुन चाहिँ घर दैलोमा पुगेरै सल्लाह सुझाव दिएरै त्यहीँबाट गर्न सकिएन त्यहाँ परिहाल्यो। यदि त्यहाँ सम्भव भएन भने चाहिँ हामीले समयमै कुन ठाउँमा जाने, कुन डक्टरलाई भेट्दाखेरि हुन्छ भनेर त्यो सहजीकरण र समन्वय पनि हामी गर्छौँ।
हस् डाक्टर सर, हजुरलाई समयको लागि धन्यवाद।